यो पनि है हजुर, यो पनि निकै राम्रो गोलो घेरा लागिसकेको छ। त्यसले गर्दाखेरि मैले यो गोलो घेरालाई समेटेर फेरि एकचोटि तपाईँलाई यो च्याब्रुङ नृत्यको मैले दृश्य तपाईँलाई जोडेको छु। उत्तर मोरङको लेटा नगरपालिका वार्ड नम्बर 8 स्थित इन्द्र महाबुवाङको छोराको विवाहको अवसरमा उहाँहरूको निमन्त्रणा मान्नको लागि आउनुभएका ढोल नृत्यकारहरू, च्याब्रुङ नृत्यकारहरू भनौँ, उहाँहरूको नृत्य एकदमै रौनकका साथमा जमिरहेको छ। तपाईँलाई देखाउँछु म, कति राम्रो छ, कति रमाइलो छ, कति रौनक छ। हेर्नुहोस् त, तालमा ताल, सुरमा सुर, लयमा लय मिलाएर। यहाँनिर सानो भाइ एकजना, ल हेर्नुहोस् त, ल हेर्नुहोस् उहाँको ताल वहीँ खुस्किएको छ ताल, उहाँ हेर्नुहोस् त, उहाँ ल हेर्नुहोस् त, खुट्टा हेर्नुहोस्, खुट्टा, हात हेर्नुहोस्, जिउ मर्काइ हेर्नुहोस्। ल बेहुलाकी फुपू रमा सुब्बा, शान्ति भगवती माध्यमिक विद्यालयको शिक्षिका रमा सुब्बाको च्याब्रुङ नृत्य। यहाँ पनि अर्को सानो भाइ। आफ्नो जातीय संस्कार र संस्कृति भनेको कति प्यारो हुन्छ मान्छेलाई, मान्छेले बिर्सिसकेको छ, तर आफ्नो जातीय संस्कार र संस्कृति कहिले पनि बिर्सिनु हुँदैन। भाषा, वेशभूषा प्राणभन्दा प्यारो हुन्छ सबैलाई। तथापि पनि केही हामी नेपाली आफै पनि आफ्नो भाषा, वेशभूषा, संस्कार र संस्कृति बिर्सिरहेको बेलामा लिम्बू जातिहरूको आफ्नो वेशभूषा सहित आफ्नो संस्कार र संस्कृति कति मजाले चाहिँ उहाँहरूले पालन हेर्नु त। केही युवा केही युवती सबै सारमा सार मिलाएर, लयमा लय मिलाएर, तालमा ताल मिलाएर हेर्नुहोस् त यहाँनिर कसरी नाच्नु भएको छ। ल हेर्नुहोस् त यहाँ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, कहीँ बाजाको ताल टुटेको छ, खुट्टाको ताल टुटेको छ, हेर्नुहोस् त, पत्ता लगाइदिनुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ चाहिँ तिनवटा युवा, जेनजी युवा आफ्नो भाषा र वेशभूषा, संस्कृति र संस्कारलाई जगेर्ना हेतु हेर्नुहोस् यहाँ जेनजी युवाहरूको च्याब्रुङ नृत्य। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाउ वाउ, ल हेर्नुहोस् त, ताल लय सुर। ल हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा रौनक। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल ल यो दुईवटा जेनजीको, ल हेर्नुहोस् त यहाँ साथमा, wow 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 wow, ल हेर्नुहोस् त, वाउ, ल यहाँ हेर्नुहोस्, यहाँ यतापट्टि हेर्नुहोस्। ल जति हेऱ्यो एकदमै हेऱ्यो हेऱ्यो लाग्ने, जति सुन्यो उति सुन्नु सुन्नु लाग्ने, जति हेऱ्यो हेर्नुहोस् त कति रमाइलो। अब यो भिडियो मलाई बन्द गर्नै मन लागेको छैन, तर पनि के गर्नु, निकै लामो भइसक्यो।
के लाग्छ दर्शकबिन, तपाईँलाई हेर्न मन लाग्छ भने म निकै लामो भिडियो भए पनि म रेकर्ड गरिदिन्छु। कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला है, कमेन्ट गर्न नबिर्सिनु होला। र यो फेसबुक पेज मेरो डम्बर जातेली नामको फेसबुक पेजलाई अनि फलो पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म तपाईँलाई लिएर चाहिँ आउनेछु। म जहाँ पुग्छु त्यहाँ तपाईँलाई लिएर जान्छु मेरो अभिप्राय। ल हेर्नुहोस् यहाँनिर कस्तो रमाइलो, ल कस्तो रमाइलो हेर्नुहोस् त यहाँ। आहा, वाउ, कस्तो रमाइलो, वाउ। बेहुलाको फुपू नाच्दै हुनुहुन्छ अझै पनि। वाउ, भिडियो निकै लामो भइसक्यो, तथापि पनि मैले तपाईँलाई चाहिँ यो दृश्यहरू हटाउन सकेको छुइनँ। धेरै रमाइलो छ, त्यसैले गर्दाखेरि मैले तपाईँलाई यो देखाइरहेको छु। दर्शक तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, कृपया कमेन्ट गर्नु होला। कमेन्ट मेरो सम्पत्ति हो दर्शकबिन। तपाईँले अनि मेरो सम्पत्तिको स्वरूप तपाईँले यो मेरो भिडियो हेरिसके पछाडि तपाईँले चाहिँ मेरो फेसबुक पेज डम्बर जातेली नामको फेसबुक पेज र मिक्लाजुङ समाचार नामको युट्युब च्यानल पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, फेसबुक पेज फलो गरिदिनु होला। हेर्नुहोस् त कति राम्रो छ, रमाइलो छ। आहा आहा, वाउ वाउ वाह। ल हेर्नुहोस् त, जति हेऱ्यो हेरेर थाक्नेवाला छैन। यहाँ कति रमाइलो रमाइलो छ हेर्नुहोस् त यहाँनिर। हेर्नुहोस् त कति, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, वाउ वाह। ल हेर्नुहोस् त, लिम्बू जातिको आफ्नो जातीय संस्कार र संस्कृति अनुसारको च्याभ्रुङ्ग नृत्य। जति हेऱ्यो त्यति हेरौँ लाग्ने, जति सुन्यो त्यति सुनौँ लाग्ने, हेरेर आँखा नथाक्ने, सुनेर कान नथाक्ने। ल हेर्नुहोस् लिम्बू जातिको च्याभ्रुङ्ग नृत्य। म वरिपरि अझ यदि धेरै च्याब्रुङहरू बज्यो भने त झन् के हुन्छ होला। ल हेर्नुहोस् त दर्शकवृन्द,
मलाई पठाइदिनु ल यो भिडियो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल वाउ। ल हेर्नुहोस् त, ल रौनक हेर्नुहोस् त, तपाईँलाई नाच्न मन लाग्छ लाग्दैन? आउनुहोस् कृपया। ल हेर्नुहोस्, वाउ।
भरे होइन, अहिले पठाइदिनु ल। म छोरीहरूलाई पठाइदिन्छु विदेश। तपाईँले बनाएको देखेर मैले बन्द गरेँ क्या। ल नबिर्सी।
ल ल, मलाई चाहिँ हेरेर एकदमै मेरो आँखा थाकेको छैन, अझ हेरौँ हेरौँ लागिरहेछ। सुनेर कान थाकेको छैन, मलाई सुन्नु सुन्नु लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला।